पहाडकी रानी दार्जिलिङ सङ्गीत प्रतिभा खेलकुद साहित्यका धनी तपाईँहरूलाई थाहा छ। अनि विशेष गरी आज यहाँ खेललाई मन पराउने खेलप्रेमी दर्शकहरू पनि धेरै छन्। अनि हाम्रो पहाडबाट पनि आज थुप्रै थुप्रो दिग्गज दिग्गज खेलाडीहरू यसरी अघि बढेका छन्। अनि हामीलाई गर्व छ हाम्रा चन्दन सिंह रावत जस्ता दिग्गज खेलाडीहरू, त्यस्ता फुटबल खेलाडीहरू, सहरमान देवानहरूदेखि लिएर थुप्रै थुप्रै विगतका खेलाडीहरूले दार्जिलिङको गरिमालाई बचाइराखेका छन्। अनि आज पनि देख्छौँ हामीले प्रत्येक वर्ष हर्ली खेलहरूको पनि आयोजना भइरहेको छ। अनि त्यस्तै खेललाई मध्यनजरमा राख्दै अनि हाम्रा भावी पिँढीहरूलाई नराम्रो कुलतदेखि एउटा सुलततर्फ फर्काउने उद्देश्य लिएर यसपालो टाउन कमिटी बीजेपीएमका युवाहरूले एउटा भव्य inter ward level chairman cup 2025 एउटा फुटबल टुर्नामेन्टको आयोजना गर्नुभएको छ। यो साँच्चै उहाँहरूले राम्रो काम गर्नुभएको छ र यहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। र आगामी 21 मार्च 2025 देखि दार्जिलिङ गभर्मेन्ट हाई स्कुलको यस खेल मैदानमा इन्टर वार्ड दार्जिलिङ नगरपालिका अन्तर्गत 32वटा वार्डलाई लिएर उहाँहरूले एउटा भव्य रूपले फुटबल खेलको आयोजना गरिरहनु भएको छ। अनि फुटबललाई मन नपराउने दर्शक विरलै छन्। अनि फेरि पनि खेलको गरिमालाई मध्यनजरमा राख्दै यसपालो उहाँहरूले एउटा वार्ड लेभललाई लिएर चाहिँ यो ठुलो ट्रफी, एउटा च्याम्पियनसिप ट्रफी उहाँहरूले राख्नुभएको छ। र आउनुहोस्, यो अनुरूप आज हामी दार्जिलिङ गभर्मेन्ट हाई स्कुलको यो खेल मैदानमा आएका छौँ। अहिले तपाईँहरूले देख्नुहुन्छ मेरो पछि टाउन कमिटी बीजेपीएमका कर्मठ सदस्यहरू, कर्मठ मेम्बर्सहरू हुनुहुन्छ। यहाँहरूले यसपालो युथहरूलाई अँगालेर यो फुटबल खेलको अर्गनाइज गरिरहनु भएको छ र हामी यो सम्बन्धी जानकारी लिनको निमित्त यहाँ आएका छौँ। र यो खेल मैदानलाई उहाँहरूले धेरै राम्रो जेसिबीहरू लगाएर अति नै राम्रोसँगले तयारी पनि पारिसक्नु भएको छ। पछाडि तपाईँले यहाँ देख्नुहुन्छ स्टेज पनि यहाँ बनिन लागिरहेको छ। अब करिब करिब एक हप्तापछि यहाँ भव्य रूपले यो फुटबल खेलको आयोजना भइरहेको छ र प्रत्येक खेलप्रेमी दर्शकहरू तपाईँहरू प्रत्येक दिन आएर यो खेल हेर्नुहोस् अनि यो खेलको पनि शोभा बढाइदिने हामी तपाईँहरूलाई आग्रह गर्दै र आउनुहोस्। यो कस्तो प्रकारको यो खेल हो, यसको रुल्स रेगुलेसनहरू के छ अनि यसमा कतिवटा टिमले अहिलेसम्म भाग लिए, यो फर्म्सहरू कहाँ कहाँ उपलब्ध छ, कस्तो प्रकारले यो खेलको सञ्चालन भइरहेको छ, यसको निमित्त यहाँ टाउन कमिटीका अर्गनाइजिङ कमिटीहरू हुनुहुन्छ यो फुटबल सम्बन्धी हामी उहाँहरूसँग जानकारी लिनेछौँ। र प्रथम यहाँ रामदा हुनुहुन्छ। रामदा नमस्कार।
नमस्कार।
रामदा, यो जुन चाहिँ तपाईँहरूले अब 21 तारिकदेखि भव्य रूपले खेलको अर्गनाइज गरिरहनु भएको छ अघि, र त्योभन्दा अघि चाहिँ हाम्रो यहाँ मेम्बर्सहरूको अलिकति परिचय दिनुहोस् न।
सम्पूर्ण च्यानल हेर्नु बस्नुभएका सम्पूर्ण दार्जिलिङवासी सबैलाई नमस्कार। सर्वप्रथम हामी यहाँ inter ward level chairman cup football टुर्नामेन्टको manage community यस हाई स्कुल ग्राउन्डमा भेला भएको छौँ। यसमा हाम्रो सर्वप्रथम अध्यक्ष हुनुहुन्छ श्रीमान देवेन प्रधान, कोअर्डिनेटर हुनुहुन्छ श्रीमान राजेश गुरुङ, राजेश राई, सरी राजेश राई, सचिव हुनुहुन्छ हाम्रो अशोक छेत्री, कोषाध्यक्ष स्वयं रामशरण ठकुरी, जोइन्ट एकाउन्टेन्ट हाम्रो शङ्कर छेत्री, हाम्रो यहाँ एडभाइजर हुनुहुन्छ अजय प्रधान, अमन राई। यस खेल 21 मार्च 2025बाट सुरु भइरहेको छ। यस खेलमा 32वटा टिमले जुनियर र सिनियरले भाग लिनेछन्। यसमा प्राइज पनि हामी राखेका छौँ, त्यो सबैलाई थाहा भएको कुरो हो। यसमा सर्वप्रथम हाम्रो के हुन्छ भने जो जुनियर खेलाडी हुनुहुन्छ उहाँहरूलाई बहुतै सुनौलो मौका मिल्नेछ। दार्जिलिङ फुटबल एसोसिएसनले राम्रो राम्रो खेलाडीलाई चुनेर उनीहरूकै ट्रेनिङमा अगाडि लाने पनि उहाँले वचन दिइसक्नु भएको छ। यस्तो खेल दार्जिलिङमा सर्वप्रथम भएको हो, सायद योभन्दा पहिले कहिले भएको पनि थिएन होला। यस खेलका खेलाडीहरूलाई लिएर आउने हाम्रो वार्डका कमिसनर, बुद्धिजीवी, साथै खेलप्रेमीलाई हामी यहाँबाट नम्र निवेदन गर्दछौँ कि उहाँले वार्ड बाई राम्रो राम्रो नानीहरूलाई लिएर यस खेलमा भाग लिन दिने अवसर प्राप्त गरिदिनुहुन्छ भने हामी आशावादी छौँ।
यो फर्म्सहरू चाहिँ अहिले कहाँ कहाँ एभाइलेबल छ तपाईँहरूको?
यो फर्म चाहिँ अहिले हाम्रो बिजिपिएमको टाउन कमिटीको अफिसमा एभाइलेबल छ।
बजार पोस्ट अफिसको माथिल्लो तलामा है। अनि यो अहिलेसम्म कतिवटा टिमहरू आएको छ तपाईँहरूको?
अहिलेसम्म हाम्रोमा तकरिबन तकरिबन 28वटा टिम आइसकेको छ।
हजुर हजुर। अनि यो तपाईँहरूको रुल्स रेगुलेसनहरू के कस्तो छ अलिकति त्यो पनि बताउनुहोस् न।
हजुर, जुनियर सिनियर गरेर हाम्रो रुरल गेम्समा चाहिँ हाम्रो छ 12जना प्लेयरहरू हुनेछ। त्यसमा 7जना सेभेन साइड 7जना खेल्नेछ, 5जना स्पेयर हुनेछ।
स्पेयर गर्ने।
त्यसमा जो पनि यिनीहरूले नाम दिनुहुन्छ त्यसमा कोही पनि चेन्ज हुने छैन, त्यो पहिले फर्ममा भराइदिनु हुनेछ। यो खेल 20-20 मिनट 40 मिनट हुनेछ।
जो भी टिम यस जुन डेटमा यहाँ आउनुहुन्छ 30 मिनट पहिला यहाँ ग्राउन्डमा पुगिदिने अनुरोध गर्दछौँ। रुल अनुसार कोही पनि रुल कोही चेन्ज हुने छैन यसमा। एक्स्ट्रा टाइम कोही हुने छैन। जो पनि ड्र हुन्छ त्यसमा जो पनि रेफ्रीले निर्णय हुनेछ उसको हामी उसको निर्णय लिनु हुनेछन्। जो पनि प्लेयर्सहरू टिमका 3जना यदि वार्डबाट पुगेन भने 3जना बरो गरेर ल्याउनेछन्। त्यसमा पहिले नाम दिएको हुनुहुन्छ, ऊ पनि जिटिए क्षेत्रको भित्रको हुनुपर्छ।
मतलब भन्नुको मतलब तपाईँहरूले अब वार्डको त छँदैछ, इन्टर वार्ड, मतलब कुनै बाहिरबाट अब जस्तो पञ्चायतहरूबाट पनि त्यो चाहिँ बरु ल्याउन सक्छ, त्यो चाहिँ कतिजना ल्याउन सकिन्छ त्यो चाहिँ पहिला तपाईँहरूलाई अर्गनाइजिङ कमिटीलाई चाहिँ नाम पठाउनु,
हजुर, बरु ल्याउन सकिन्छ। 3जना खालि, 3जना नाम दिनु पऱ्यो। हजुर, प्रत्येक टिमले दुईवटा बल ल्याउनु, एक फ्ल्याग लिएर आउनुपर्नेछ। जो पनि वार्डको नम्बर लेखेर ल्याउनु, जस्तै 1 नम्बर वार्ड छ भने फ्ल्यागमा नम्बर 1 वार्ड, 11 11 वार्ड, त्यो लेखेर ल्याउनुपर्छ।
मतलब आफ्नो आफ्नो वार्डको चाहिँ नम्बर लेखेर फ्ल्याग ल्याउनु लेखेर चाहिँ ल्याउनु। हवस्, यहाँलाई धन्यवाद छ। र अहिले हामी देखिरहेका छौँ यो फुटबल अर्गनाइजिङ कमिटीका जेनरल सेक्रेटरी अशोक छेत्री दाई पनि हुनुहुन्छ। अशोक दाई नमस्कार, तपाईँ के भन्नु चाहनुहुन्छ यो खेल सम्बन्धी?
र प्राय प्राय त मेरा मित्रले सबै कुरो भनिसक्नुभयो र पनि म के भन्न चाहन्छु भने जुन प्रकारको एउटा नयाँ एउटा ऐतिहासिक भनौँ, एउटा हिस्ट्री नै एउटा हामीले यो सुरु गर्न लागिरहेछौँ र जुन प्रकारले दार्जिलिङमा जति पनि मौका नपाएका खेलाडीहरू जसले पनि आजसम्म इच्छा हुँदाहुँदै पनि यो खेलमा भाग लिन नपाएकाहरू जति पनि हाम्रा खेलाडीहरू नानीहरू छन् उनीहरूको लागि यो सुवर्ण अवसर रहनेछ। र यो एउटा ऐतिहासिक किन भन्दाखेरि चाहिँ यो हामीले जुन प्रकारले एउटा दार्जिलिङ नगरपालिकालाई लिएर उहाँहरूसँग एउटा एसोसिएसन गरेर जुन प्रकारले दार्जिलिङ म्युनिसिपालिटीलाई लिएर हामीले चेयरम्यान्स कप जुन नामकरण गरेर गरेको छौँ, यसको सुरुवात गर्न लागिरहेको छौँ। यो ऐतिहासिक हो र यसमा हाम्रा सम्पूर्ण वार्डहरूका कमिसनर साथसाथै समष्टि जति पनि हाम्रा समष्टिहरू पर्छन् वार्ड अन्तर्गत समष्टिका हामी जति पनि प्रेसिडेन्ट संयोजकहरू छन् उहाँहरूलाई पनि हामी निवेदन गर्न चाहन्छौँ। र साथसाथै जति पनि हाम्रा वार्डहरूमा वार्ड कमिटीहरू छन्, शाखा कमिटीहरू छन्, उहाँहरूलाई पनि हामी विनम्र निवेदन गर्न चाहन्छौँ कि तपाईँहरूले जति पनि वार्डभरिका अब्बल नानीहरूलाई समेटेर एउटा सिनियर, जसलाई हामी ओपन भनेर नामकरण गरेको छौँ, सिनियर टिम साथसाथै एउटा अन्डर 13 जुनियर टिम दुईटा मात्रै निकालिदिने हामी निवेदन गर्दछौँ। किनकि हामी कहाँ धेरैवटा वार्डबाट दुईटा टिम तिनवटा टिम भन्ने जुन प्रकारले हामीलाई एउटा उहाँहरूले खेलाउने जुन प्रकारले फर्महरू मागिरहेछन् र हामी त्यसमा दुईटा तिनवटा टिम हामी दिन सक्दैनौँ। हामीले जुन प्रकारले एउटा नियम र दार्जिलिङ फुटबल एकाडेमीसँग बसेर जुन प्रकारले नियमहरू बनाएका छौँ र नियम अनुसारले हामी माझ जम्मा 32 32 गरेर दुईटा टिम गरेर 64वटा टिमहरू हुन्छन् र कुनै पनि वार्डमा दुईटा तिनवटा चारवटा यसरी जुन टिमहरू आउने जुन इच्छा गर्छन् त्यो चाहिँ हामी कदापि गर्न सक्दैनौँ, किनभने त्यो सम्भव छैन। 64वटा टिमलाई खेलाउनु पनि निकै समय लाग्नेछ र यसले गर्दाखेरि यहाँहरूलाई नम्र निवेदन गर्दछौँ र हामीले यो 15 तारिक फर्म बुझाउने अन्तिम मिति तोकेको छौँ र 15 तारिकभित्रमा तपाईँहरूले दया गरी यो फर्महरू बुझाइदिने साथसाथै फर्ममा जुन प्रकारले हामीले उल्लेखित गरेका छौँ आधार कार्डदेखि लिएर जुन प्रकारले हामीले डकुमेन्ट्सहरू मागेका छौँ त्यो अनुसारले डेट अफ बर्थको है, डेट अफ बर्थको पनि हामीले एउटा सर्टिफिकेट मागेका छौँ र जति पनि फर्ममा हामीले नामहरू हुन्छ त्योलाई नै हामीले यो कमिटीले मान्यता दिन्छौँ। र अघि पनि भन्नुभयो यदि कुनै वार्डमा नपुगेको खण्डमा, खेलाडी नपुगेको खण्डमा 3जना बाहिरबाट बरो गर्नु सकिन्छ र त्यो चाहिँ मात्र जिटिए क्षेत्रबाट मात्रै, चाहे पञ्चायत होस्, चाहे हाम्रो दार्जिलिङदेखि अलिकति बाहिरकै होस्, तर जिटिए क्षेत्रभरिकोलाई मात्रै हामी मान्यता दिन्छौँ। र यसले गर्दाखेरि यो एउटा जुन प्रकारको हामीले फुटबल आयोजना गरेको छौँ, यसमा सम्पूर्णले भाग लिन पाओस् भनेर हामीले इन्ट्री फी पनि एकदमै मिनिमम गरिदिएको छौँ र सिनियर ओपनलाई 200 र जुनियर अन्डर 13लाई 100 मात्र हामीले इन्ट्री फी पनि गरिदिएको छौँ। र आउनुहोस्, सम्पूर्णलाई हामी स्वागत जनाउँदै यो फुटबल कार्यक्रम भव्य रूपमा सफल बनाउन यहाँहरू सम्पूर्णले सहयोग पुर्याइदिनु हुन विनम्र कमिटीको पक्षबाट विनम्र आग्रह गर्दछौँ। धन्यवाद।
दर्शकवृन्द, यस खेलमा दार्जिलिङ फुटबल सोसाइटीका सदस्यहरूले पनि सहयोग पुर्याइरहनु भएको छ र यसको निमित्त लाक्पा दाजुलाई पनि धेरै धेरै अर्गनाइजिङ टिमले धन्यवाद दिएका छन्। तपाईँहरूले जुन प्रकारले सहयोग दिइरहनु भएको छ, यस्तो सहयोग आगामी दिनमा पनि पाउँछन् भन्ने यहाँहरूले आशा राख्नुभएको छ। र विशेष गरी inter ward level chairman cup football tournament 2025 को आगामी 21 मार्चदेखि अब सुरु हुन लागिरहेको छ र करिब करिब एक हप्ता मात्र बाँकी छ। र तपाईँहरू जति पनि विभिन्न वार्डका उत्सुक खेलाडीहरू, विभिन्न वार्डका वार्ड पार्षदहरू, विभिन्न समष्टिका कोअर्डिनेटरहरू तपाईँहरूले चाँडोभन्दा चाँडो टाउन कमिटीका युथहरूलाई सम्पर्क राखेर फर्म तपाईँहरूले चाँडो लगिदिने पनि यहाँहरूले आग्रह गर्नुभएको छ। र यो फर्म बुझाउने अन्तिम मिति आगामी 15 मार्च 2025 रहेको छ। त्यसैले तपाईँहरूले चाँडोभन्दा चाँडो जुन चाहिँ दार्जिलिङ बजारको पोस्ट अफिसको माथिल्लो भागमा अवस्थित रहेको दार्जिलिङ टाउन कमिटीबाट तपाईँहरूले फर्म उपलब्ध गराउन सक्नुहुनेछ। र सम्पूर्ण जतिले पनि यो वार्ड अन्तर्गत भाग लिइरहनु भएको छ, तपाईँहरू सबैलाई धेरै धेरै बधाई, शुभकामना अनि शुभेच्छा। र हामी अर्गनाइजिङ टिमको तर्फबाट यहाँलाई अल the best भन्न चाहन्छौँ र तपाईँहरूले चाँडोभन्दा चाँडो यो 15 तारिकसम्ममा आफ्नो फर्म बुझाइदिने पनि आयोजक समितिले तपाईँहरूलाई आग्रह गर्नुभएको छ।